एमाले सहित तीन दल मात्रै यो सदनमा उपस्थित रहेको अवस्थामा मैले यो कुर्सीसँग विश्वासको मत माग्ने होइन, मान्नेसँग विश्वासको मत माग्ने हो। र आज उहाँहरूले नेकपा एमाले विश्वासको मत, नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले, नेकपा एमालेको दलको नेता सरोज यादव मुख्यमन्त्री रहेकोले उहाँले विश्वासको मत माग्दा हामी आँखा अगाडि नै मुख्यमन्त्रीलाई म तपाईँलाई विश्वासको मत दिन्न भन्ने आँट नभएको कारणले गर्दा उहाँहरू बाहिर जानुभएको छ। त्यति मात्र होइन, हामी यो सदनमा जितेर आइसकेपछि नेकपा एमाले पहिलोचोटि यो सदनमा पहिलो दलको रूपमा आफ्नो पोजिसन क्रिएट गरिसकेपछि हामीले जसपा नेपाललाई को नेतृत्वमा हामीले सरकार बनाइदिएका थियौँ। त्यो ऋण तिर्न जसपालाई बाँकी नै थियो। आज आँखामा आँखा मिलाएर उहाँहरूले कुरा गर्ने आँट भएन, त्यो कारणले भाग्नुभयो। आज जनमत पार्टी जसको 13वटा सङ्ख्या छ, उहाँले पनि नेकपा एमालेसँग हामीलाई एकचोटि सरकारको नेतृत्व गर्न दिनुहोस् भनिसकेपछि नेकपा एमालेकै अगुवाईमा जनमतको नेतृत्व पनि सरकार बनाएको विषय यहाँहरू प्रदेशवासीलाई जानकारी नै छ, मान्यहरूलाई जानकारी नै छ। तर आज सरोज यादवलाई, नेकपा एमालेको दलको नेतालाई जनमतले पनि विश्वासको मत दिनुपर्छ, सिधै आँखा अगाडि विश्वासको मत दिन सकिन्न भन्ने डरले आज उहाँहरू यो सदन छोडेर जानुभएको बेहोरा तपाईँलाई जानकारी गराउन।